हेलो एन्ड नमस्ते साथीहरू, आज पनि म तपाईँहरू सामु नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ एकदम छोटो तर एकदम मिठो हुनेछ र आजको हाम्रो भिडियोको टपिक छ रोमानियाको वर्क पर्मिट चेक कसरी गर्न सकिन्छ त भन्ने कुरा। र आजको हाम्रो रोमानियाको मौसमको कुरा गर्दा एकदम दिनभरि पानी परिरहेको छ, एकदम जाडो जाडो छ र रोमानियामा अब लगभग जाडो सिजन सुरु भइसकेको छ। यदि तपाईँहरू वर्क पर्मिट चेक गर्ने तरिका सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा स्किप नगरिकन पुरा हेरिदिनु होला। यदि तपाईँहरू रोमानिया एप्लाई गरेर वर्क पर्मिट निकालेर बस्नुभएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि। र अहिलेको नेपालको सिचुएसनको कुरा गर्दा नेपालमा च्याउसरी उम्रेका मेनपावरहरूले नक्कलीभन्दा नक्कली वर्क पर्मिट वितरण गरिरहेको कारणले गर्दा र तपाईँहरूलाई सजग बनाउनलाई मैले यो भिडियो बनाइरहेको छु। So guys, let's start video. So guys, रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनलाई थिच्न नबिर्सिनु होला। जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो चाहिँ मेरो आफ्नै वर्क पर्मिट हो। मेरो आफ्नै वर्क पर्मिट भएको कारणले यो पुरानो छ र अहिलेको वर्क पर्मिट चाहिँ सेन्जेनको छाप र युरोपियन युनियनको छापसहित रङ्गिन आउनेछ। जुन अहिले तपाईँले देखिरहनु भएको छ यो सेकेन्ड लाइन चाहिँ आफ्नो कम्पनीको नाम हो र तपाईँले इन्टरनेटमा के कम्पनी भनेर एप्लाई गरेको थियो त्यो कम्पनी हो कि होइन भनेर एकचोटि यकिन गर्नु होला। अनलाइनको यो रातो गोलो घेराभित्र देख्नुहुन्छ, यो चाहिँ तपाईँहरू कम्पनी चाहिँ कुन सिटीमा छ भनेर यो चाहिँ त्यो सिटीको नाम हुन्छ। र तपाईँले तल देख्नुभएको छ रातो गोलाभित्र त्यो चाहिँ आफ्नो नाम हुन्छ। अब आफ्नो नामको स्पेलिङ ठिक छ छैन त्यो एकचोटि राम्रोसँग चेक गर्नु। त्योभन्दा तल गोलो घेराभित्र देखाएको छ आफ्नो date of birth ठिक छ छैन एकचोटि राम्रोसँग चेक गर्नु। र लास्टमा देखाएको छ तपाईँको पासपोर्ट नम्बर ठिक छ छैन एकचोटि राम्रोसँग चेक गर्नु होला। तपाईँले देख्न सक्नुहुन्छ यो साइडको कर्नरमा देखाएको रातो गोलो घेराभित्र तपाईँले एप्लाई गरेको डेट हो भने र तपाईँले त्योभन्दा गोलो घेराभित्र चाहिँ आफ्नो वर्क पर्मिट निस्केको कुन डेटमा चाहिँ वर्क पर्मिट निस्क्यो भनेर त्यो डेट छ। र तपाईँले लास्टमा अर्को डेट देख्न सक्नुहुन्छ। त्यो लास्टमा देखेको डेट चाहिँ तपाईँहरूको एजेन्टले चाहिँ वर्क पर्मिट दिएको डेट हो भने अर्को स्ट्याम्प देख्न सक्नुहुन्छ। त्यो स्ट्याम्प चाहिँ आफ्नो कम्पनीबाट हानेर आएको स्ट्याम्प हो। त्यस कारणले गर्दा एकदम राम्रोसँग चेक जाँच गरेर मात्रै ढुक्क हुनुहोला।